आज चाहिँ है म तपाईहरुको माझमा हामीलाई सबैलाई चाहिने वचन, तपाई मलाई अनि हामी सबैलाई चाहिने विषयमा लिएर आएको छु। अधिकारको विषयमा म परमेश्वरको वचनद्वारा म बुझाउने कोसिस गर्नेछु। अधिकार, आज हाम्रो विश्वासीको अधिकार, परमेश्वरले हामीलाई दिनुभएको अधिकारको विषयमा म बोल्नेछु। किनभने है परमेश्वरले धेरै उदाहरणहरू उहाँले हामीलाई उहाँ पृथ्वीमा हुँदाखेरि धेरै उदाहरणहरू बोलेर गर्नुभएको उदाहरणहरू हाम्रो लागि छोड्नु भएको छ अनि हामीलाई कतिलाई थाहा छ। किनभने परमेश्वर हामी सुरुमै उत्पत्तिमै हेर्ने हो भने परमेश्वरले जब आकार बिनाको संसारलाई उहाँले बोलेरै नै अस्तित्वमा नभएको कुरालाई बोलेर उहाँले चाहिँ अस्तित्वमा ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि जब हामी के देख्न चाहन्छौँ त्यो चाहिँ हामीले नबोलिकन अस्तित्वमा देख्दैनौँ। त्यही भएकोले गर्दाखेरि नै हाम्रो, किनभने हाम्रो जिब्रोमा चाहिँ मृत्यु र जीवनको शक्ति हाम्रो मुखमा लगाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि उत्पत्ति 1मा हामी पढ्यौँ भने त्यहाँनिर लेखेको छ पृथ्वी चाहिँ शून्य थियो भनेर भन्छ। शून्य अन्धकार थियो, त्यहाँ माथि केही पनि थिएन। तर परमेश्वरले भन्नु भएन कि कस्तो अँध्यारो भनेर भन्नु भएन, किनभने उहाँ उज्यालो बोल्नुभयो अनि त्यो हेर्नुभयो अनि उज्यालो असल थियो भनेर वचनले भन्दछ। अनि यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ है जहिले पनि नेगेटिभ होइन तर पोजिटिभ कुराहरू बोल्ने गरौँ, विश्वासको कुराहरू बोल्ने गरौँ। आज आउनुहोस्, हामी तपाईँहरू यहाँ माथि पनि देख्न सक्नुहुन्छ। हामी लुका 10:18लाई हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गीयबाट बिजुली झैँ भनेको मतलब चाहिँ येशू ख्रीष्टले चाहिँ चेलाहरूसँग भनिरहनु भएछ, मैले चाहिँ शैतानलाई चाहिँ स्वर्गीयबाट चाहिँ बिजुली झैँ खसेको देखिरहेको छु भनेर यहाँ परमेश्वरको वचनले उहाँ चेलाहरूलाई भनिरहनु भएको छ। यहाँनिर स्वर्गीयबाट बिजुली झैँ खसिरहेको देखे, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि के गरेको छु, अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई के गर्ने छैन, हानि गर्ने छैन भनेर परमेश्वरको वचनले भनेर भन्दछ। यो चाहिँ है संसारिक सर्प बिच्छी भनेको होइन। यो चाहिँ हामीले बुझ्दछौँ कि यो चाहिँ जति पनि हाम्रो परिस्थिति, हाम्रो समस्यालाई बताउँदछ। यानि जति पनि संसारमा हुन्छ है, अशान्ति हुन्छ, गरिबी हुन्छ, रोग हुन्छ, झै झगडा हुन्छ, यी विभिन्न किसिमको नराम्रो मादक पदार्थहरू हुन्छ है, गरिबी हुन्छ, यी विभिन्न किसिमको यो नराम्रो कुरालाई, नराम्रो कुरामाथि चाहिँ के गर भन्नुभएको छ, अधिकार गर, त्यसको विरोधमा बोल, खरा हो भनेर परमेश्वरले वचनले यहाँनिर भन्दछ। त्यो सम्पूर्ण अधिकार दिनेछु भन्नुभएको छैन है, दिइसकेको छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि त्यो अधिकारमा चाहिँ हामी खरा भएर चाहिँ आज तपाईँ र म चाहिँ त्यो ठाउँमा उभिएर चाहिँ त्यो अधिकार हामीले बोल्नुपर्छ मुखले। हालेलुया। किनभने हामी नबोलेसम्म हाम्रो जीवनमा परमेश्वरले पनि केही पनि गर्न सक्नुहुन्न, किनभने सबै अधिकार तपाईँ र मेरो हातमा उहाँले दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि नै तपाईँ र म चाहिँ बोल्नु जरुरी छ। परमेश्वरले है धेरै उदाहरण छोड्नु भएको छ। उहाँले प्रकृतिसँग बोल्नु भएको छ, जीव जनावरहरूसँग बोल्नु भएको छ, तर हामी त जीवित प्राणी हौ। उहाँले त हामीलाई त उहाँको आफ्नै प्रतिरूप, आफ्नै स्वरूपमा बनाउनु भएको छ। उहाँ हेर्ने हो भने उहाँ होइल माछासँग बोल्नु भएको छ। उहाँले उहाँलाई आज्ञा गर्नुभएको छ। जब योना जहाजबाट फ्याँकिन्छ त्यसलाई आज्ञा दिनुभएको छ, जा कि योनालाई उसलाई चाहिँ पेटभित्र राखेर चाहिँ त्यसमा समुद्रमा निकाल्दे भन्नुभएको छैन, तर पाखामा निकाल्दे। माछाले पनि उहाँको आज्ञा मानेको छ। अनि हामी धेरै यस्ता उदाहरणहरू पाउँछौँ है। उहाँले नेवाराको रुखसँग बोल्नुभएको छ, अन्जिरको रुखसँग बोल्नुभएको छ, अनि उहाँले आँधीसँग बोल्नुभएको छ, आँधी हुरीसँग। जब जहाजमा उहाँहरू आउँदै हुनुहुन्थ्यो त्यतिखेर ठुलो आँधी हुरी बतास आउँछ, त्यतिखेर के भन्नुभएछ गुरु, त्यो चेलाहरू चाहिँ त्यहाँनिर आत्तिन्छन्, डराउँछन् त्यो परिस्थितिको कारणले गर्दाखेरि, त्यो समस्याले गर्दाखेरि उनीहरूको विश्वासलाई डगमगाइदिन्छ त्यो समस्याले गर्दाखेरि। अनि उहाँनिर भन्नुहुन्छ, गुरुजी हो हामी मर्नै लाग्यौँ, के हाम्रो तपाईँलाई फिक्री छैन भनेर प्रश्न गर्छ उनीहरू। तर परमेश्वर अब उठ्नुहुन्छ, भन्नुहुन्छ शान्त हो, रोकिजा भन्दाखेरि शान्त भएको छ त्यहाँनिर। केले? मुखको बोलीले।
हो, त्यो अधिकार आज तपाईँ अनि मलाई परमेश्वरले पनि दिनुभएको छ। त्यो काम आज तपाईँ र हामी पनि गर्न सक्छौँ। हालेलुया। अनि यस कारणले गर्दाखेरि जब उहाँसँग आँधीसँग बोल्नुभएको छ, अनि उहाँ कागसँग पनि बोल्नुभएको छ। किनभने जब एलिया अगमवक्ता त्यो आफ्नो प्राण जोगाउनुको लागि कहाँ गुफामा ओडारमा बसिरहेको हुन्छ, त्यतिखेर कागलाई चाहिँ खानाको निम्ति उसलाई रोटी लिएर आज्ञा दिन्छ कि उसलाई एलियालाई चाहिँ यो खाना लगिदे भनेर आज्ञा गर्छ। अनि त्यसले पनि मानेको छ। हेर्नुहोस् त, पशु प्राणीले धरी उहाँको आज्ञा मान्दछ, तर हामी त कति मानिस हौँ, हामी त झन् कतिपल्ट गरी उहाँको आज्ञा मान्न जरुरी छ। हालेलुया। यस कारणले गर्दाखेरि संसारमा यस्ता धेरै उदाहरणहरू परमेश्वरले पृथ्वीमा यो हुँदाखेरि नै हामीलाई सिकाउनु भएको छ। अनि भन्नुभएको छ, मेरो देखासिकी गर भन्नुभएको छ। हालेलुया। अनि यहाँनिर हामी मर्कुस 16:17लाई पनि हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, मेरो नाउँमा तिमीहरू भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषामा बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले हानि गर्ने छैन भनेर भन्छ। तिनीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन् र रोगीहरू निको हुनेछ भनेर कस्तो मिठो वचनले भनिरहेको छ है। आज यो भनेको छैन कि विश्वास गर्नेहरू भन्नुभयो, परमेश्वरको वचनले भन्दछ। को पर्छ? हामी, तपाईँ, हामी सबै हामी पर्छौँ, किनभने हामी सबै विश्वासी हो, सबै विश्वास गरेको छौँ। विश्वास गर्नेहरू यी चिन्हहरू हुनेछ, उनीहरू नयाँ भाषामा बोल्नेछ भनेको अन्य भाषामा बोल्नेछ, उनीहरू मेरो नाउँमा रोगी बिरामीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछ भन्नुभएको छ। त्यो अधिकार कसलाई दिनुभएको छ? पास्टरहरूलाई मात्रै हो? होइन। लिडरहरूलाई, डिकनहरूलाई मात्रै हो? होइन। तर कसलाई? विश्वास गर्ने सबैलाई भन्नुभएको छ। आज तपाईँ जतिजना हुनुहुन्छ नि, सबैले यो काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ साधारण व्यक्ति हुनुहुन्न है। तपाईँले यो जान्नुहोस्, हाम्रो अधिकार कति कुरा, कतिपय पटक हाम्रो अधिकार के हो हामी बिर्सी पठाउँछौँ, हामी चलाउँदैनौँ। तर यो कुराहरू हामी चलाउनुपर्छ, दियाबलोसको विरोध गर्नुपर्छ र त्यो हामीबाट भागेर जान्छ। यहाँ परमेश्वरले यही नै भन्नुभएको छ। आज तपाईँ र म चाहिँ आज जसको जे कुरो हामी देख्न चाहन्छौँ त्यो कुरा हामीले बोल्नुपर्छ, नबोलिकन हामी देख्न पाउँदैनौँ, किनभने परमेश्वर बोलेर देखाउनु भएको छ। एउटा सत्य कथा भनौँ म, एउटा सत्य गवाही अस्ति मैले एउटा पास्टर बुवाबाट सुनिरहेको थिएँ, धेरै महिना भयो, मलाई धेरै आशिष लाग्यो यो गवाही। एउटा ठुलो चर्चमा एउटा सेमिनार भइरहेको थियो त्यहाँनिर, अनि त्यहाँनिर चाहिँ एउटा पास्टर बुवा चाहिँ पुलपिटबाट भन्नुभयो, तपाईँहरू सबैजनालाई परमेश्वरले अगमबानी गर्ने वरदान दिनुभएको छ, तपाईँहरू सबैजना एक अर्काको लागि अगमबानी गर्नु भनेर उहाँले अगाडिबाट भन्नुभएको रहेछ। अनि दुई दुईजनालाई, दुई दुईजनालाई यसरी जोडी जोडी राखिदिनु भएको रहेछ। अनि पछाडि चाहिँ एकजना पास्टर बुवा अनि एकजना बहिनीलाई राखिदिनु भएको रहेछ। अनि कहिले बोलेको छैन, के बोल्ने भनेर अकमक्क पर्नुभएको रहेछ सबैले। अनि 2 मिनट गइसक्यो, 3 मिनट गइसक्यो, अन्त्यमा 4 मिनट गइसक्यो, कसैले अगमबानी बोल्दैन। अनि पास्टर बुवाले भन्नुभयो, छिटो बोलिहाल्नुहोस्, एक अर्कालाई अगमबानी गरिहाल्नुहोस्, किनभने टाइम छैन, टाइम सकियो, जम्मा 1 मिनटको टाइम छ भनेर उहाँले भन्नुभयो। अनि अचानक है त्यो पास्टर बुवाको मुखमा चाहिँ एउटा वर्ड्स आएछ है। त्यो चाहिँ के वर्ड्स आएछ, त्यो बहिनीलाई के भन्नुभएको रहेछ, बहिनी तिमी त पुतली हो, पुतली भनेर भन्नुभएको छ। अनि त्यो बहिनी त रुक्को रुई रुक्को रुई गरेछ। अनि त्यो बहिनी सेवकाई सकिसक्यो तापनि रुक्को रुई छ त्यो बहिनी। अनि उहाँ पास्टर बुवालाई कस्तो अड फिल भएछ, ला म त यो बहिनीलाई बित्थामा यो कुराहरू यो शब्दहरू भनेछु भन्ने भएछ त्यो बहिनीलाई। अनि रोक्को रोइछ। अनि सेवा सकिसक्यो। अनि उहाँ पास्टर बुवालाई चाहिँ सोध्नु मन लागेछ बहिनीलाई, बहिनी म त तपाईँलाई चाहिँ यसरी पुतली भन्ने अचानक प्रभुले मेरो मुखमा यो शब्द लगाइदिनु भयो, त्यही भएर मैले पुतली भन्ने शब्द मैले तपाईँलाई बोलेँ, के तपाईँको मन दुखाएँ हो मैले भनेर उहाँले भन्नुभयो अरे, सोध्नुभयो। अनि उहाँले भन्नुभयो, होइन दाजु, तपाईँले मेरो जीवनमा फर्स्टचोटि मेरो जीवनमा चाहिँ एकदमै राम्रो दिनुभयो, किनभने योभन्दा अगाडि नै मेरो जीवनमा कसैले राम्रो कुराहरू बोलेको थिएन आजसम्म। मेरो परिवारले, मेरो आफ्नो आफन्तले जहिले पनि मलाई तँ त झुसुले होस्, तँ त बिजाउँछस्, तँ केही गर्न सक्दैनस्, तँ अल्छी छस् भनेर जहिले मलाई यसरी भन्थ्यो। तर आज तपाईँले मेरो जीवनमा फर्स्ट टाइममा असल अगमबानी मेरो जीवनमा बोल्नुभयो भनेर उहाँले त्यसरी भन्नुहुन्छ है। अनि मैले यहाँबाट भन्न चाहेको चाहिँ आज त्यो, अनि त्यो बहिनीले भन्छ, जब म यो सेमिनारमा झुसुले भएर आएको थिएँ भने पनि जब म यहाँबाट जानेछु तब म के भएर जानेछु, पुतली भएर जानेछु भनेर उसलाई भित्र एक प्रकारको प्रेरणा मिलेछ, उसलाई हौसला मिलेछ, म पनि केही गर्न सक्ने रहेछु, म पनि अब केही गर्छु भन्ने एक प्रकारले हिम्मत, आँट, हौसला पायो त्यो बहिनीले। मैले भन्न चाहेको चाहिँ कतिपटक हामीले हाम्रो मुखले है अरूलाई क्या हो नराम्रो नेगेटिभ कुराहरू बोलिरहेको हुन्छौँ, हामीलाई थाहै हुँदैन। कसैलाई मोटो मान्छे देख्यो भने के भनी पठाउँछ हाम्रो समाज, किनभने यस्तै छ, हामी भने कस्तो मोटाएको तिमी त भनेर भनिदिन्छ। अनि कोही लुते छ भने तिमी त कति लुते, खाँदैनौ क्या हो भन्ने। अनि कोही चाहिँ अब कुनै बिमारले लडिरहेको छ भने त्यसलाई चाहिँ सिकिस्त छ भने कोही कोही चाहिँ यसो भन्छ कि हाम्रो फलाना पनि यही बिरामले मरेको भन्ने गर्छ। तर त्यस्तो होइन। यहाँ परमेश्वरको वचनले भन्दछ, तिमीहरूको मुखबाट चाहिँ के ननिस्कोस्, कुवाक्य शब्द ननिस्कोस्, त सुन्नेलाई के गरोस्, प्रदान मिलोस्, ताकि तपाईँ र मेरो बोलीद्वारा उनीहरूलाई हौसला एक प्रकारको आँट आओस्। हालेलुया। अनि हामी सबै बुझ्नेछौँ, हाम्रो मण्डलीमा कोही पनि त्यस्तो हुनुहुन्न है, हामी सबैजना जान्नेछौँ, बुझ्नेछौँ। अनि त्यही भएकोले गर्दाखेरि नै यो वचनद्वारा म यही नै इन्करेज गर्दछु। यहाँनिर पहिलो थेसलोनिकी 5:11 ले भन्दछ, यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्काको डरिलो पार्ने काम गर भनेर यहाँनिर वचनले पनि भन्दछ है। एक अर्कालाई के देऊ, उत्साह देऊ। मलाई थाहा छैन तपाईँहरू कस्तो परिस्थितिबाट भोगेर आउँदै हुनुहुन्छ। हरेकको आआफ्नो समस्या व्यक्तिगत हुन्छ। हरेक दिन हामी एउटा न एउटा समस्यासँग हामी जुधिराख्नुपर्छ, त्यससँग लडिराख्नुपर्दछ हरेक दिन। तर हामीले जहिले पनि के गर्नुपर्छ, दियाबलसको विरोध गरेर हामी परमेश्वरको अधीनमा रहेर त्यो अधिकारको साथमा हामी घोषणा गर्नुपर्दछ, बोल्नुपर्दछ, अनि मात्र त्यो कुराहरू भाग्छ। अनि यसकारण है भजन सङ्ग्रहको पुस्तक 141:3 पदले पनि यहाँनिर दाउदले यसरी भन्नुभएको छ, मेरो मुखमा चाहिँ के गरिदिनुहोस्, पाले राखिदिनुहोस् भनेर यहाँनिर भनेको छ। उहाँलाई थाहा थियो जब म मेरो मुखबाट नराम्रो कुरा बोल्छु, नराम्रो वर्ड्स मेरो मुखबाट निस्किन्छ, तब मेरो जिन्दगी लाथालिङ्ग हुन्छ भनेर यो प्रकाश उहाँलाई थाहा थियो। त्यही भएर भन्नुभएको छ, मेरो मुखमा चाहिँ के गरिदिनुहोस्, पाले राखिदिनुहोस् ताकि नराम्रो शब्दहरू म निकाल्न नसकौँ भनेर। त्यस कारणले गर्दाखेरि आज हितोपदेश 18:21 ले भन्दछ, जीवन र मृत्युको शक्ति के छ, हाम्रो जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यो फल खानै पर्छ भनेर यहाँनिर परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र म चाहिँ है जहिले पनि जुनै पनि हाम्रो समस्यालाई हेरेर अगाडि बढ्ने होइन, तर परमेश्वरलाई हेरेर हामी जहिले पनि अगाडि बढ्नु पर्दछ। एउटा हामी थाहा छ बाइबलमा एउटा सावलको घटना हामीलाई थाहा छ है। प्रेरित 9:3 देखि हामीले त्यहाँनिर पढ्यो भने हामी थाहा पाउँछौँ है। जब साउल चाहिँ यात्रा गर्दै, साउल यस्तो मान्छे हुन्छ कि जब विश्वासीको जनहरूलाई उनीहरूलाई एकदमै धेरै सताउने है, एकदमै धेरै सताउने, उनीहरूलाई कुट्ने, ऊ यस्तो एउटा अधिकार पाएको हुन्छ कि विश्वासीहरूलाई चाहिँ बाँधेर त्यो एउटा प्रधान पुजारीहरूसँग चाहिँ उनीहरूलाई यस्तो खालको अधिकार पाएको हुन्छ, उनीहरूलाई छोरा होस् या छोरी होस् जुनै जसलाई पनि भेट्दाखेरि चाहिँ बाँधेर ल्याएर कुटपिट गर्ने, अत्याचार गर्ने हो, त्यस्तो खालको व्यक्ति हुन्छ। अनि त्यहाँदेखि एक दिन चाहिँ उहाँ चाहिँ यात्रा गर्दै दमस्कसको बाटो भएर यात्रा गर्दै आइरहनु भएको हुन्छ। अनि त्यहाँनिर परमेश्वरको आवाज आउँछ है, परमेश्वरको ज्योति उसको वरिपरि चम्क्यो भनेर वचनले भन्दछ। अनि जब उहाँ लोट्छ, ऊ भुइँमै लोट्छ, अनि उहाँले भन्छ, साउल साउल तिमी मलाई किन सताउँछौ भन्ने एउटा आवाज आउँछ। अनि उहाँले भन्नुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म येशू हुँ, म प्रभु येशू हुँ जसलाई तिमी सताउँछौ भनेर प्रभु येशूको आवाज आउँछ। ऊ मरितुल्य हुन्छ, वचनले भन्दछ। हामी बाइबलमा मजाले पढ्यौँ भने थाहा पाउँछौँ, ऊ 3 दिनसम्म आँखा देखेको हुँदैन। जब उहाँले हनन्या नाउँ गरेको एकजना व्यक्तिलाई उहाँको लागि प्रार्थना गर्न पठाउनुहुन्छ है, जाऊ यस्तो घरमा त्यो उसको लागि प्रार्थना गर भन्दाखेरि त्यो हनन्याले एउटा दर्शनमा देख्छ अनि जान्छ प्रार्थना गर्नु, उसको निम्ति प्रार्थना गर्छ र उस दृष्टि पाउँछ। आमेन, हालेलुया। अनि त्यतिखेरै त्यो शब्द सुनेर उसको शारीरिक आँखा त खुल्यो खुल्यो, तर उसको के गर्यो, आत्मिक आँखा पनि खोलेको छ त्यहाँनिर। हालेलुया। आत्मिक आँखा पनि खोलेको छ। उसको पुरै जीवनहरू परिवर्तन भएको छ। ऊ पहिला जस्तो थियो त्यस्तो छैन। ऊ अहिले हामीले चिन्ने गर्छौँ, उसलाई हामी पावल प्रेरित भएर अहिले हामी चिन्ने गर्छौँ। हालेलुया। उसको पुरै जीवनहरू परिवर्तन भएर चाहिँ परमेश्वरको काम गर्ने छोरा भएको छ, एउटा वक्ता त्यसरी भएको छ। त्यस कारणले गर्दाखेरि पृथ्वीमा हुँदाखेरि यस्तो धेरै उहाँ परमेश्वरले हाम्रो लागि चाहिँ उदाहरणको छाप एउटा छोडेर जानुभएको छ। उहाँको एउटा शब्दमा धेरै मानिसहरू परिवर्तन हुन्थ्यो। जब एउटा स्त्री, पापिनी स्त्रीलाई ढुङ्गा, त्यतिखेर ढुङ्गा हानेर मार्ने चलन थियो। अनि पापिनी स्त्रीलाई चाहिँ सबैजना ढुङ्गा हानेर मार्न खोज्दाखेरि प्रभु यीशुले भन्नुहुन्छ कि यहाँ मध्येमा कसैले पाप गरेको छैन भने पहिला ढुङ्गो त्यसले हानोस् भन्दाखेरि सबैले पछि हटेको छ। आफ्नो ढुङ्गा फालेर सबैले पछि हट्दाखेरि अनि परमेश्वरले भन्नुभएको छ, ए नारी, के तिमीलाई कसैले ढुङ्गा हान्यौ? अनि उहाँहरूले भन्नुभएछ, होइन प्रभु, मलाई कसैले पनि ढुङ्गा हानेन। त्यसो भए म पनि तिमीलाई हान्दिनँ, जाऊ अबदेखि पाप नगर, त्यो बाटोमा नफर्क भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। अनि छक्कै परेको छ है त्यो स्त्री, अरे उहाँ त यति धेरै पवित्र मानिस हुनुहुन्छ, यति धेरै पवित्र, उहाँ त पाप चिन्नु भएको छैन, उहाँ त यति धेरै पवित्र, उहाँले त मलाई ढुङ्गा हान्न सक्नुहुन्थ्यो नि भने ऊ छक्कै पर्छ। अनि त्यहाँदेखि प्रभु यीशुले भन्नुहुन्छ, जाऊ अब त्यो बाटो नहिँड, अबदेखि पाप नगर। अनि उसको जीवन त्यतिखेरै नै परिवर्तन भएको छ। हालेलुया। त्यतिखेर नै उसको जीवनहरू परिवर्तन भएको छ। यस्ता हामी धेरै उदाहरणहरू यहाँनिर हामी पाउँछौँ। आउनुहोस् हामी एफिसी 6:10 पनि हामी हेर्नेछौँ। एफिसी 6:10 यसरी लेखेको छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकार संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानमा भएका दुष्टताको विरुद्ध आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यस खराब दिनका सामना गर्न सक। यी सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्मर सत्यको पेटीले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जो चाहिँ तिमीहरू दुष्टको सबै अग्निबाणहरू निभाउन सक। मुक्तिको टोप लगाऊ, जो चाहिँ मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार उठाऊ, जो चाहिँ के हो, परमेश्वरको के हो, वचन हो। हालेलुया। आज परमेश्वरको वचनले कति मिठो भनेको छ है। आज चाहिँ परमेश्वरले भनेको छ, मेरो सारा हात हतियार उठाऊ। फेरि हात हतियार भन्ने बित्तिकै हामी ए संसारिक के के लिएर हात हतियार भनेको होइन। यो चाहिँ भनेको चाहिँ जति पनि दुष्टताको विरुद्ध है, परमेश्वरको सारा हात हतियार उठाएर आज तपाईँ र म चाहिँ तयारी हुनु, जागा रहनु, प्रार्थना गर्नु। हालेलुया। आज उहाँले जे जे दिनुभएको त्यो अधिकारको साथमा हामी बोल्नु।
हालेलुया। आज तपाईँ र म चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको चाहिँ आज प्रभुको वचनले भनेको जस्तै है, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा बलवान हौ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि के हो? तागत हो। हालेलुया। उहाँको वचन चाहिँ हाम्रो लागि शक्ति हो। अनि हामी जति पनि दुष्टताको, रोगको, त्यो बिरामीको, त्यो अशान्तिको सबैको के गर्नुपर्छ? हामी विरोध गरेर हामी के गर्नुपर्छ? खडा हुनुपर्दछ। हालेलुया। आज हामी उत्पत्ति 1:2 मा हामीलाई हेर्ने भने यसरी नै लेखेको छ। अनि त्यसरी धेरै उदाहरणहरू परमेश्वरले हामीलाई दिनुभएको छ। आज तपाईँ र म चाहिँ निरन्तरै प्रार्थनामा लागिरहनु पर्दछ। अनि त्यो विश्वासको बोलीहरू हामी बोलिराख्नु पर्दछ, जहिले पनि घोषणा गर्नुपर्दछ, म आशिषित छु, म बुद्धिमानी छु, म सबै कुरा गर्न सक्छु भनेर जहिले पनि पोजिटिभ कुराहरू हामी मुखमा ल्याएर हामी बोल्नु अति नै आवश्यक छ। किनभने हाम्रो जिब्रोलाई आगोको झिर्कासँग पनि तुलना गरेको छ। हामी याकुब 3:5 मा हामी हेऱ्यौँ भने यहाँनिर लेखेको छ, हेर आगो, हेर सानो आगोको झिर्काले पुरै वन के हुन्छ, बाफ हुन्छ भनेर भन्छ। यो जिब्रो चाहिँ एकदमै धेरै चञ्चले हुन्छ है। कतिखेर के बोल्नुपर्ने हो भन्ने कुरा यदि बसमा हामी राखेनौँ भने यो जिब्रो धेरै चञ्चले, धेरै कुराहरू, किनभने परमेश्वरले यो जिब्रोलाई नै उहाँको प्रशंसाको लागि बनाउनु भएको, उहाँको आराधनाको लागि बोलाउनु भएको छ। त्यही भएकोले गर्दाखेरि भनेको छ, कुवाक्य तिमीहरूको मुखबाट के गरोस्, ननिस्कोस्, टाढै राखोस् कुवाक्य शब्द भनेर परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र म चाहिँ है, आज जहिले पनि प्रभु यीशुको देखासिखा गर्ने छोराछोरी हुनुपर्दछ। आज तपाईँ र म चाहिँ अब एउटा फेरि पनि म एउटा रेलै घटना, रेल कथा भन्न चाहन्छु। अस्ति नै मैले वचन हेरिरहेको थिएँ अनि सुनिरहेको थिएँ अनि कस्तो आशिषित लाग्यो मलाई यो घटना। जब एकजना प्रभुको दास आर्मी हुनुहुन्थ्यो, उहाँ एकजना आर्मी हुनुहुन्थ्यो अनि उहाँ जहिले पनि एउटा डक्टरसँग भिजिट गर्न जानुहुन्थ्यो हस्पिटलमा। डक्टरसँग भिजिट गर्न जाँदाखेरि उहाँ चाहिँ जानुहुन्थ्यो अनि जहिले पनि एउटै प्रश्न सोध्नुहुन्थ्यो बिरामीहरूलाई। मलाई धेरै आशिषित लाग्यो यो गवाईबाट। एउटै प्रश्न सोध्नुहुन्थ्यो, "How are you?" भनेर सोध्नुहुन्थ्यो, तिमीलाई कस्तो छ भनेर सोध्नुहुन्थ्यो अरे। अनि उसले म ठिकै छु अथवा म बिराम छु, म बिसन्चो छु भन्नुभन्दा अगाडि नै तिम्रो जिब्रो देखाउ त भनेर सोध्नुहुन्थ्यो अरे। अनि अर्को पेसेन्टकोमा जाँदाखेरि पनि त्यस्तै सोध्नुहुन्थ्यो, तिमी कस्तो छौ भनेर सोध्नुहुन्थ्यो अरे। अनि उसले क्वेसनको एन्सर दिनुभन्दा अगाडि नै तिम्रो जिब्रो देखाउ त भनेर भन्नुहुन्थ्यो अरे। अनि डक्टरलाई थाहा हुन्थ्यो कि उसको जिब्रो हेरेर उसलाई थाहा हुन्थ्यो कि उसको त्यो पेसेन्टको त्यो बिराम जिब्रो हेरेर पत्तो लाउनुहुन्थ्यो, कस्तो छ बिरामीको अवस्था, जाति हुँदैछ कि छैन, उसको कन्डिसन कस्तो छ, अवस्था कस्तो छ भनेर चाहिँ जिब्रोबाट उहाँले के गर्नुहुन्थ्यो, चाल पाउनुहुन्थ्यो। अनि मैले याद गरिरहेको थिएँ, हामी पनि त हस्पिटलमा जाँदाखेरि त हामीलाई पनि त सुरुमा के हेर्छ, जिब्रो नै हेर्छ बच्चा लिएर गयो भने। त्यही भएकोले मैले यहाँबाट बुझाउनु चाहेको, परमेश्वरले चाहिँ हाम्रो जिब्रो हेरेर चाहिँ उहाँले हामीलाई चाल पाउनुहुन्छ कि हाम्रो आत्मिक जीवन कस्तो छ भनेर। एमेन, हालेलुया। अनि आज परमेश्वरको वचनले भन्दछ है, आज हामी कप्तानको विश्वासलाई हामी हेऱ्यौँ भने यहाँनिर चाल पाउँछौँ है। कप्तानले जब उसको नोकर चाहिँ है, यहाँनिर म सबै पढ्दिनँ, यहाँनिर लुका 7:7लाई म यहाँनिर पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, यो कुरा सुनेर येशू तिनीहरूसँग आश्चर्यचकित हुनुभयो। त्यहाँनिर भन्छ है, जब उसको नोकर चाहिँ बिरामी हुन्छ, उसको नोकर बिरामी हुँदाखेरि चाहिँ के भन्छ, म तपाईँलाई मेरो घरमा बोलाउने योग्यको छुइनँ, म योग्यको छुइनँ, तर परैबाट के गर्नुहोस्, तपाईँको वचन बोलिदिनुहोस् र मेरो नोकर के हुन्छ, निको हुन्छ भनेर भन्छ। अनि त्यहाँनिर है परमेश्वर कस्तो आश्चर्यचकित हुनुभयो। यहाँनिर लेखेको छ, यो सुनेर उहाँ उनीहरूसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छुइनँ। यहाँनिर भनेको छ, तब जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको देखे, भेटाए भन्छ। जुन ठाउँमा जुन बेला उसले भनेको थियो, उहाँले भन्नुभएको थियो, त्यतिखेर नै के भएको छ, ऊ निको भएको छ। त्यो कमारा के भनेको थियो, वचन बोलिदिनुहोस्। कत्रो ठुलो विश्वास है, परमेश्वरलाई पनि प्रभाव पारेको छ। त्यो कुराले गर्दाखेरि उहाँले आश्चर्यचकित हुनुभएको छ। अनि त्यतिखेरै भन्नुभएको छ, अनि त्यतिखेरै त्यही घडी नै के गरेको छ? उसको कमरा निको भएको छ। त्यो अधिकार कसलाई दिनुभएको छ? हामी सबैले दिनुभएको छ। हालेलुया। तपाईँ हामी सबैले दिनुभएको छ। यो काम हामी सबैले गर्न सक्छौँ। तपाईँ साधारण व्यक्ति हुनुहुन्न, आफैले हेर्दाखेरि नि ए म त के होइन नभन्नुहोस् है। तपाईँ साधारण व्यक्ति हुन, तपाईँ सबैले गर्न सक्नुहुन्छ यो कुराहरू। यहाँनिर है, यहाँनिर दोस्रो पहिलो कोरिन्थी यहाँनिर छैन होला सायद, तपाईँहरू टिपेर लानुहोस्, आफ्नो घरमा पढ्न सक्नुहुन्छ, किनभने लामो हुन्छ भनेर मैले त्यो पद ल्याइनँ। यहाँनिर पहिलो कोरिन्थी 15:45, 45मा हामीले यहाँ हेर्ने हो भने, मजाले पढ्यो भने हामी चाल पाउँछौँ कि परमेश्वरलाई चाहिँ के भनेको छ? दोस्रो आदम भनेर भनिएको छ। हालेलुया। पहिलो आदमद्वारा पाप आयो भने दोस्रो आदमबाट चाहिँ के आएको छ? जीवन आएको छ। हालेलुया। पहिलो मानिस चाहिँ पृथ्वीकोबाटको माटोले बनिएको हो भन्छ, तर दोस्रो आदम चाहिँ स्वर्गीयबाट आएको भनेर वचनले भन्छ। यहाँनिर यसरी लेखेको छ, यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ के हो? आत्मिक हो भनेर भन्दछ। पहिलो आदम मानिस माटोले बनाइएको पृथ्वीको हो, दोस्रो मानिस कहाँको हो? स्वर्गीयको हो भन्छ। हालेलुया। अहिले हामी पुरानो आदममा छैनौँ, हामी यीशु ख्रीष्टमा छौँ, हामी नयाँ सृष्टि भएको छौँ। हालेलुया। यहाँ पहिलो कोरिन्थी 5:17ले भन्दछ, तिमीहरू चाहिँ के हो? नयाँ सृष्टि हो। हामी दोस्रो आदम, हामी परमेश्वरमा छौँ। आज हामी नयाँ आदममा छौँ। आज तपाईँ र म चाहिँ नयाँ सृष्टि भएको छौँ। आज त पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर परमेश्वरको वचनले भन्दछ। मैले भन्न चाहेको चाहिँ है, पुरानो आदममा चाहिँ पाप थियो, सङ्घर्ष थियो, तर आज हामी नयाँ आदममा चाहिँ के पाउँछौँ? यीशु ख्रीष्टको नेचुरल हामी त्यहाँ पाउँछौँ। हालेलुया। यीशु ख्रीष्टको नेचुरल हामी पाउँछौँ। त्यहाँ चाहिँ के छ? पवित्र छ। त्यहाँ चाहिँ के छ? शक्ति छ। यीशु ख्रीष्टको नेचुरलमा चाहिँ के छ? यीशु ख्रीष्टको गुण छ। हालेलुया। उहाँको स्वभाव छ, उहाँको आचरणहरू छ। त्यही भएकोले गर्दाखेरि अहिले हामी केमा छौँ? यीशु ख्रीष्टमा छौँ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ आज यीशु ख्रीष्टले भनेको अनुसार आज हाम्रो विचार, हाम्रो सोच चाहिँ तिमीहरू चाहिँ वचनले भन्दछ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेको पुरानो हाम्रो शील स्वभावहरू, पुरानो हाम्रो आनी बानीहरू, त्यो सम्पूर्ण कुराहरू हामी बिर्सिनु पर्दछ। जस्तै हामी पहिला पुरानो कुरामा हामी जे जे पायो त्यही खान्थ्यौँ, जे पायो त्यही लगाउँथ्यौँ भने अहिले त्यस्तो हामी छैनौँ। हालेलुया। अहिले हामी नयाँ सृष्टिमा छौँ। त्यही भएकोले गर्दाखेरि नै पहिला हाम्रो अर्काको कुरा काट्ने बानी थियो होला है, पहिला हामी नराम्रो कुराहरू खान्थ्यौँ होला, तर अहिले हामी त्यसमा छैनौँ। आमेन। त्यही भएकोले गर्दाखेरि आज तपाईँ र म चाहिँ हामी बुझ्नु पर्दछ कि आज तपाईँ र म चाहिँ आज नयाँ सृष्टि भएको छौँ। परमेश्वरले हामीलाई आफ्नो बहुमूल्य रगतले किन्नु भएर हामीलाई दाम तिरेर छुट्याएर अलग बनाएर उहाँले हामीलाई स्वर्गीयको हकदार, स्वर्गीयको अधिकार हुने अधिकार हामीलाई दिनुभएको छ। इक्जाम्पल म दिन चाहन्छु, हामी जब जुन देशको हामी नागरिकता पायौँ, जुन ठाउँको हामी नागरिकता हुन्छौँ भने त्यो देशको हामी जति पनि पाउने सहुलियतहरू हामी पाउँछौँ। त्यो के भन्छ? एउटा मौलिक अधिकार भन्छ त्यसलाई। हामी त्यो हामीलाई अब कसैले थिचोमिचोमा परेको छ भने त्यसलाई त्यहाँबाट हामी छुटकारा हुने ऊ पाउँछौँ। अनि त्यहाँनिर जति पनि एउटा देशबाट अर्को देश हामी घुम्न पाउँछौँ, यति त्यो अधिकार सांसारिक अधिकारले यस्तो छ। तर हामी त के हो, वचनले के भन्छ? तिमीहरू त स्वर्गीयको नागरिकता है हो। स्वर्गीयको नागरिकता हाम्रो हातमा नहोला, तर परमेश्वरको वचनले भन्दछ तिमीहरू चाहिँ स्वर्गीयको नागरिकता भइसकेको छौ भनेर परमेश्वरको वचनले भन्दछ। यहाँनिर हामी उत्पत्ति 1:28मा हामी हेर्नेछौँ ल। यहाँ उत्पत्ति 1:28मा यसरी लेखेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ, त्यसलाई आफ्नो वंशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशको पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूलाई के गर? अधिकार गर भनेर भनेर छ। सुरुमै है यो अधिकार कसलाई दिनुभएको छ? मानिस जातिलाई दिइसक्नु भएको छ। शैतानले विद्रोही गर्नुभन्दा अगाडि नै त्यो अधिकार कसलाई दिनुभएको छ? हामीलाई दिनुभएको छ। कस्तो मिठो भन्नुभएको छ, फल्दै फुल्दै के गर्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। हामी है ए विश्वासी भयौँ, उद्धार पायौँ, मुक्ति पायौँ भन्दै त्यतिमा सीमित नरहौँ हामी है। हामीले चाहिँ के गर्नुभएको, के भन्नुभएको छ? अधिकार गर, आफ्नो वंशमा राख, आफ्नो बनाऊ भनेर परमेश्वरले भन्नुभएको छ है। सबै संसारमा जति जति पनि उहाँले दिनुभएको, पिताबाट पाउनुभएको अधिकार चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा जुन दिनदेखि हामी विश्वास गऱ्यौँ त्यो सबै कसको हो? हाम्रो हो। हालेलुया। इक्जाम्पल भन्न चाहन्छु, जब एकजना कोही मानिसको एउटा धेरै धनवाद छ, धेरै जग्गा जमिन छ, धेरै कम्पनी अथवा धेरै गाडीहरू छ भने, त्यसको एउटा छोरा छ भने त्यो ठाउँमा जुन आदरले बाउले पाउँछ त्यो आदर बाउले पाउँछ, त्यो आदर बाउपछिको को हुन्छ? छोरा हुन्छ। त्यो अधिकार सबै छोरालाई हुन्छ। त्यसरी नै मैले भन्न चाहेको, हामी पनि परमेश्वरको के हौँ? छोराछोरी हौँ, उहाँको सन्तान हौँ। उहाँले हामीलाई आफ्नो छोराछोरी बनाउनु भएको छ। अनि त्यो अधिकार कसलाई दिनुभएको छ? तपाईँ र मलाई दिनुभएको छ। त्यो पुरै अधिकार, जति पनि स्वर्गीयको अधिकार छ नि, त्यो अधिकार आज तपाईँ र मेरो हो। हालेलुया। त्यो कुरा हामीले बुझ्नु पर्दछ अनि घोषणा गर्नुपर्दछ। फेरि गमक्क परेर फुल्लेर ए म त यीशु जस्तै भएर फेरि भनेर घमण्ड गर्ने होइन नि, फेरि यीशु जस्तै भयो भनेर। तर हामीले सित्तैमा पाएको छौँ, उहाँको अनुग्रहले गर्दाखेरि हामी पाएको छौँ। तर हामीलाई जहिले पनि हामी धन्यवादी चाहिँ हुनुपर्दछ। धन्यवाद प्रभु यीशु भनेर भन्नुपर्छ। जुनै स्थितिमा, जुनै परिस्थितिमा पनि आज धन्यवादी हुनुपर्दछ। यहाँनिर मत्ती 20:19 लिएर हामी यहाँनिर पढ्नेछौँ। 20:29 यहाँनिर लेखिएको छ, उहाँहरू यरूशलेम जाँदै हुनुहुन्थ्यो। एउटा ठाउँ भिड भन्ने छ यहाँनिर है। त्यहाँनिर दुईजना चाहिँ के भन्दछ, अन्धो मानिसहरू त्यहाँनिर बसिरहेको हुन्छ भन्छ। यहाँनिर हामी जम्मै पढ्यौँ भने हामी चाल पाउँछौँ। त्यहाँ चाहिँ दुईजना अन्धो मानिस चाहिँ बाटोको छेउमा बसिराख्दाखेरि यीशु ख्रीष्ट चाहिँ संसारमा हुँदाखेरि नै, पृथ्वीमा हुँदाखेरि जहिले जता जता जानुहुन्थ्यो त्यतै त्यतै भिडहरू उहाँको पछि पछि आउँथ्यो। धेरै रोगी बिरामीहरू उहाँको पछि पछि आउँथ्यो। अनि यहाँनिर भनेको छ है, यरूशलेम जाँदै हुनुहुँदा एउटा ठुलो भिड उहाँको पछि लाग्यो। बाटोको छेउमा बसिरहेको दुईजना अन्धाले येशू यही बाटो जाँदै हुनुहुन्छ भनी सुनेर यसो भनेर चिच्याए, हे प्रभु दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस्। भिड तिनीहरूलाई चुप लाग भनी हप्काए र तर तिनीहरू यसो भन्दै झन् साह्रो स्वरले कराए, हे दाउदको पुत्र, हामीमाथि दया गर्नुहोस् भनेर यसो भनेर भन्छ। अनि येशू चाहिँ टक्क त्यहाँनिर उभिनुभयो भन्छ है, अडिनुभयो र तिनीहरूलाई बोलाउनु भयो, तिमीहरू के चाहन्छौ? म तिमीहरूको निम्ति के गरिदिउँ? तिनीहरूले भने, हे प्रभु, हाम्रो आँखा खोलिदिनुहोस्। येशूले तिथ्याएर तिनीहरूको आँखा छुनुभयो र त्यतिखेरै नै तिनीहरूले दृष्टि पाएर उनीहरू उहाँको पछि लागे भन्छ। प्रभु येशूलाई थाहा थियो उनीहरू अन्ध छ, उनीहरूलाई दृष्टि चाहिएको छ भनेर उहाँलाई थाहा थियो, अगाडिदेखि नै थाहा थियो। तर पनि के गर्न लाउनु भयो? उनीहरूलाई बोल्न लगाउनु भयो, मुखले कन्फेस गर्न लगाउनु भयो, बोल्नु लगाउनु भयो, अनि मात्र त्यो कुराहरू त्यहाँनिर भएको छ। हालेलुया। यदि हामी पनि देख्छौँ तर केही भन्दैनौँ, मुखै केही बाउँदैनौँ भने त्यो हुँदैन। किनभने हामी त्यो बोल्दैनौँ, मुखले बोल्दैनौँ, घोषणै गर्दैनौँ भने त्यो अस्तित्वमा देखा पर्दैन। हालेलुया। किनभने परमेश्वरलाई थाहा थियो यिनीहरूलाई दृष्टि चाहिएको छ र पनि उहाँले प्रश्न सोध्नुभयो, भन म तिमीहरूलाई के गरौँ, तिमीहरूको निम्ति म के गरिदिउँ भनेर उहाँले सोध्नु भएको छ। अनि उनीहरूले भनेको छ, प्रभु हाम्रो आँखा खोलिदिनुहोस्, हामी देख्न चाहन्छौँ। अनि त्यतिखेरै नै उहाँले उहाँको आँखाहरू छोइदिनु भएको छ र प्रार्थना गर्नुभएछ। अनि त्यतिखेरै नै उनीहरू आँखा दृष्टि पाएर चाहिँ येशूको पछि लागे भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। आज तपाईँ र म चाहिँ है दियाबलसलाई कहिले पनि मौका नदिउँ। आज तपाईँ र म चाहिँ दियाबलस चाहिँ जतिखेर पनि ढोकिबस्छ हाम्रो मुखबाट कुवाक्य शब्द निकाल्नुको लागि पर्खिरहन्छ। हामी दियाबलसलाई कहिले पनि मौका नदिउँ। आज तपाईँ र म चाहिँ निरन्तर है प्रार्थनामा विश्वासमा हामी लागिरहौँ। हामी प्रेरित हामी हेर्नेछौँ। प्रेरित 28:5। हामी यो सबै तपाईँहरू घरमा टिपेर लानुहोस्। तपाईँ माथिदेखि सबै तलसम्म पढ्नुभयो भने एकदमै राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ यहाँनिर, किनभने यहाँनिर धेरै लामो हुन्छ भनेर मैले सबै ल्याइनँ। एउटा यहाँनिर घटना भएको छ, साह्रै मलाई आशिषित लाग्यो यो घटना, किनभने उनीहरू जब जहाजमा त्यो पावलहरू एउटा कति धेरै दिनदेखि उनीहरू जहाजमा अलपत्र परिरहेको छ भनेर बाइबलले भन्छ है, बाइबलले बताउँछ। कति दिनसम्म उनीहरू भोक भोकै यात्रा गर्दै हराइरहेको हुन्छ, थाहै पाउँदैन हामी कहाँ कुद्दैछौँ कहाँ छौँ भन्ने कुरा उनीहरूलाई केही पनि थाहै हुँदैन। अनि त्यतिखेर चाहिँ उनीहरू जब जहाजमा 4-5 दिन हुन्छ उनीहरू थाहै पाउँदैन। अनि जब यहाँनिर है त्यो जहाजमा आइपुग्दा त्यो माल्टा भन्ने जग्गामा जब उनीहरू आइपुग्दाखेरि चाहिँ यहाँनिर म 5लाई अलिकति पढिदिनेछु। यहाँनिर यसरी लेखेको छ, तर पावलले चाहिँ त्यस सर्पलाई आगोको झिर्कामा के गर्यो, आगोको झिर्कामा झट्काइदियो भनेर भन्दछ। यहाँनिर है सबैजना चाहिँ कसलाई दोष लगाएको छ? पावललाई दोष लगाएको छ यहाँनिर। जब है त्यो उनीहरू आउँदै आउँदै हराउँदै त्यो माल्टा भन्ने जग्गामा आउँदाखेरि उनीहरूको त्यो जहाज चाहिँ है भाँसिएर टुक्रिन लाग्यो भन्छ। अनि टुक्रिएर त्यो जहाज चाहिँ त्यो टुक्रै टुक्रा हुन्छ। अनि सबैजना चाहिँ जहाजबाट चाहिँ बाँचेर आएको हुन्छ, जहाजबाट एउटा माल्टा भन्ने जग्गामा आएको हुन्छ। अनि त्यो जाडोमा त्यो चिसोले गर्दाखेरि उनीहरूलाई चिसो हुन्छ। त्यतिखेर एउटा त्यो बस्तीको मानिसहरूले चाहिँ त्यहाँ आगो बालिदिन्छ। अनि पावलले चाहिँ त्यो आगोमा हाल्नुको लागि एक बिटा दाउरा लिएर त्यहाँनिर आएर हालेको छ। त्यतिखेर चाहिँ साँप के गर्यो भन्छ, त्यो उसको हातमा बेरियो भनेर भन्छ। हातमा बेरियो, तर त्यहाँको मानिसले के भन्छ, यो मानिस त पक्कै पापी मान्छे हुनुपर्दछ, यो पक्कै पापी हुनुपर्छ, ज्यानमारा मानिस हो यो भनेर भन्दछ। तिनीहरू सबैले उहाँलाई दोष छ। अनि त्यसपछि के भनेको छ भने यहाँनिर तलतिर हामी पढ्यौँ भने थाहा पाउँछौँ। यहाँनिर 6मा भन्दछ, तर उहाँ तिनको शरीर सुन्निएन, अर्थात् तिनी एक्कासी ढलेर मर्छन् भन्ने तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त को हुन्, यिनी त देउता पो रहेछन् भनेर। हेर्नुहोस् है त मान्छेको स्वभाव कस्तो हुन्छ। यहाँनिर अघिसम्म भनिरहेको थियो, यो त जहाजबाट, यो त पापी मानिस पो रहेछ त, यो त ज्यानमारा पो रहेछ त, यो जहाजबाट त बाँचेर आयो, तर यो सर्पबाट यसले कसलाई बचाउन सक्छ भनेर भनिरहेको छ। तर धेरै बेरसम्म उनीहरू पर्खे, ला अब यसको जिउहरू सुन्निन्छ, लड्छ, बेहोस भएर लड्छ होला के प्रतीक्षा गर्न थाले। तर धेरै बेरसम्म कुर्दा पर्खिँदा पनि उहाँको कुनै पनि बिगार नभएको देखेर उनीहरू के भनेको छन्, यिनी त देउता पो रहेछन् भनेर। हामी बाइबलमा धेरै यो शब्द हामी पाउँछौँ। जब सद्रक मेशक अबेदनगोलाई जब आगोको भट्टीमा हाल्दाखेरि त्यो नबूकदनेसर राजाले के भनेको छ त्यहाँनिर, हामी त 3जनालाई हानेको, तर चौथो व्यक्ति चाहिँ को हो भनेर भनेको छ। त्यो त उनीहरूको देउता जस्तै छ भनेर भनेको छ। हालेलुया। आज तपाईँ र म चाहिँ है परिस्थितिलाई चाहिँ हामी के गर्नुपर्छ, खुट्टा मुनि कुल्चिनुपर्छ। हालेलुया। शैतान हाम्रो खुट्टा मुनि छ। यस कारणले गर्दाखेरि समस्यालाई हामी टाउको माथि नराखौँ। हाम्रो समस्यालाई, हामी गरिबीलाई, हाम्रो रोगलाई, हाम्रो बिमारलाई, हाम्रो जति पनि परिस्थिति ठुलो हामी देख्छौँ नि, त्यो कुरालाई हामी के गर्नुपर्छ, खुट्टा मुनि राख्नुपर्छ। अनि दियाबलोसको के गर्नुपर्छ, विरोध गर्नुपर्छ। पावलले के गर्यो त्यो समस्यालाई, त्यो साँपलाई के गरे, आगोमा झट्कारिदिए। हामी के गर्नुपर्छ, आगोमा फ्याल्नुपर्छ, खुट्टा मुनि कुल्चिनुपर्छ त्यो समस्यालाई। हालेलुया। अब हामी जता गयौँ हामी समस्या देख्छौँ, तर हामी समस्या बोकेर होइन, तर हामी कसलाई हेरेर अगाडि बढ्नुपर्छ? प्रभु येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्नुपर्छ। हालेलुया। आज तपाईँ र म चाहिँ है सर्पहरू, बिच्छीहरू कुल्चने, सबै शासकहरूको सबै कुराहरू त्यो कुल्चने त्यो अधिकार कसलाई दिनुभएको छ? डल्लै हामीलाई दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि त्यो अधिकार चाहिँ चलाउन जरुरी छ, मुखले बोल्नु जरुरी छ। हालेलुया। आज तपाईँ र म चाहिँ मुखले कन्फेस गर्नु अति नै जरुरी छ। जबसम्म हामी बोल्दैनौँ तबसम्म त्यो कुरा हाम्रो जीवनमा आउँदैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ बोल्नु अति नै आवश्यकता छ है। एफिसी 1:19 हामी यहाँनिर हेर्नेछौँ। एफिसी 1:19 यहाँनिर यसरी लेखेको छ, अनि हामी विश्वास गर्छौँ, विश्वास गर्नेहरूको निम्ति उहाँले उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँ ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नो दाहिने बाहुलीमा बसाल्नुभयो। यहाँ चाहिँ यतिमा चाहिँ ख्रीष्ट येशूको बारेमा, ख्रीष्ट येशूको विषयमा यहाँनिर भनिरहेको छ। अनि यहाँनिर 21 भन्छ, सबै शासन र अधिकार र शक्ति र राज्य र यस युगको मात्र होइन तर आउने युगको पनि जति नाउँ छन् ती सबैभन्दा माथि कसलाई राखेको छ? येशूलाई राखेको छ। हालेलुया। उहाँलाई राखिएको छ र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै परिपूर्ण पार्नुहुन्छ। आमेन। हालेलुया। आज परमेश्वरको वचनले कति मिठो यहाँनिर भनेको छ है। आज परमेश्वरले चाहिँ त्यो पुरै डल्लै अधिकार चाहिँ आज तपाईँ र मलाई दिनुभएको छ। आज दिइसक्नु भएको छ आज तपाईँ र मलाई। हामी चाहिँ स्वर्गीय नागरिक त भइसकेको छौँ आज है। यहाँनिर हामी फिलिपी 3:20 हामी हेर्ने हो भने यहाँ लेखिएको छ, तर हाम्रो नागरिकता कहाँ छ? स्वर्गीयमा छ, स्वर्गीयमा छ। उहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। हाम्रो नागरिकता चाहिँ कहाँ हो? स्वर्गीयमा हो। जति पनि परमेश्वरले अधिकार येशू ख्रीष्टबाट, परमेश्वरबाट पाउनुभएको छ, त्यो अधिकार, त्यो साँचा चाहिँ येशू ख्रीष्टले पाउनुभएको छ। तर त्यो अधिकार चाहिँ हामी उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि त्यो हाम्रो पनि हो। हालेलुया। त्यो हामीले बोल्नुपर्छ, त्यो अधिकारको साथमा हामी खडा हुनुपर्छ। हालेलुया। त्यो समस्यालाई हेरेर जहिले पनि म सक्दिनँ होइन, म सक्छु भनेर हिम्मतको साथ हामीले त्यो अधिकारलाई चलाउनुपर्छ, बोल्नुपर्छ, अनि मात्र त्यो कुराहरू हाम्रो जीवनमा हामी देख्न पाउँछौँ। हालेलुया। हुन्छ, यो वचनद्वारा तपाईँहरू सबैजना आशिष पाउनुभयो होला म विश्वास गर्छु। अनि यो परमेश्वरको वचनलाई म यतिमा राख्दै यो समय फेरि पनि म हाम्रो एल्डर बुवालाई दिन्छु। सबैलाई जय मसीह।